नमस्कार, म सेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। सामुदायिक टेलिभिजन बुद्ध आवास कपिलवस्तुद्वारा उत्पादित कार्यक्रम तपाईँले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवास कपिलवस्तु सहित रूपन्देहीका बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी चारवटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा हामीले छलफल र विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। गएको श्रृङ्खलामा प्रदेश सरकारको लगानीमा भएका खानेपानी आयोजनाहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा कार्यक्रम तयार पारेका थियौँ।
तपाईहरु उच्च मनोबलका साथ आफ्नो खेल गतिविधिमा लाग्नुहोस् र प्रदेश सरकार तपाईहरुको चाहिँ सँगसँगै रहनेछ।
एउटा यो ग्राउन्ड राम्रो छ, अरू ग्राउन्ड चाहिँ बल्ल बन्ने सिचुएसनमा मात्रै छ, कुरा मात्रै भइरहेछ।
कपिलवस्तु जस्ता धेरै जिल्लाहरू छन् हाम्रो यो प्रदेशमा, प्रदेश नम्बर 5 मा तिनी जिल्लाहरूमा चाहिँ अलिकति स्थानीय तहदेखि नै निकाल्न सक्यो भने चाहिँ राम्रो राम्रो खेलाडीहरू निक्लिन सक्छ।
चाहँदा चाहँदै पनि आफूले आर्थिक स्थितिले गर्दाखेरि अलि बस्नै पर्ने हुन्छ। कमजोर अवस्थामा आफूले चाहेको कुरालाई चाहिँ सक्दैन उनीहरूले प्रतिभा देखाउन।
आजको 16औं श्रृङ्खलामा खेलकुद क्षेत्रमा भएका काम तथा आगामी योजनाका विषयमा श्रृङ्खला केन्द्रित हुनेछ, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ, विशेष टेलिभिजन रिपोर्ट र जनआवाज र सँगै महत्त्वपूर्ण सन्देश पनि रहनेछ। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले गरेका यस बीचका महत्त्वपूर्ण गतिविधि प्रस्तुत गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी विकास थापा।
लुम्बिनी प्रदेश स्थापना दिवसका अवसरमा सामाजिक विकास मन्त्रालयले साहित्यिक कार्यक्रम आयोजना गरेको छ। समृद्ध प्रदेश खुसी जनता शीर्षकमा भएको खुल्ला कविता प्रतियोगितामा बर्दियाकी निरञ्जना चन्द प्रथम हुनुभएको छ। यसैगरी गुल्मीका मित्रमणि गौतम द्वितीय र बर्दियाका त्रिलोचन सुवेदी तृतीय हुनुभएको छ। लुम्बिनी प्रदेशको समृद्धि, सांस्कृतिक, आर्थिक, प्राकृतिक लगायत विविध पक्ष समेटिएका रचनाहरू उत्कृष्ट भएका थिए। लुम्बिनी प्रदेश स्थापना दिवसका अवसरमा सामाजिक विकास मन्त्रालयले साहित्यिक कार्यक्रम आयोजना गरेको छ। समृद्ध प्रदेश खुसी जनता शीर्षकमा भएको खुल्ला कविता प्रतियोगितामा बर्दियाकी निरञ्जना चन्द प्रथम हुनुभएको छ। यसैगरी गुल्मीका मित्रमणि गौतम द्वितीय र बर्दियाका त्रिलोचन सुवेदी तृतीय हुनुभएको छ। लुम्बिनी प्रदेशको समृद्धि, सांस्कृतिक, आर्थिक, प्राकृतिक लगायत विविध पक्ष समेटिएका रचनाहरू उत्कृष्ट भएका थिए। त्यसैगरी रूपन्देहीको सैना मैनाका केदारनाथ सापकोटा, बुटवलकी उमा अधिकारी र कपिलवस्तु बाणगङ्गाका थानेश्वर गेवाली सान्त्वना स्थान आउन सफल हुनुभएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्नेहरूले क्रमशः 10, 7, 5 र 3000 रुपैयाँका दरले नगद र प्रमाणपत्र पुरस्कार प्राप्त गरेका थिए। कविता मार्फत स्रष्टाहरूले लुम्बिनी प्रदेश सबै किसिमले समृद्ध रहेको बताउँदै सही तरिकाले विकास गर्न सके समृद्ध प्रदेशका जनता खुसी हुने तथा कृषि, पर्यटन, उद्योगबाट प्रदेश समृद्ध हुने बताएका थिए। प्रदेशका धार्मिक स्थल, नदीनाला, हिमाल तथा पर्यटकीय स्थलको पनि कविता मार्फत व्याख्या गरिएको थियो। कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री सुदर्शन बरालले साहित्यिक विकास र स्रष्टाहरूको सम्मान आवश्यक रहेको बताउँदै प्रदेश सरकारले साहित्यलाई महत्त्वपूर्ण विधाको रूपमा लिएको उल्लेख गर्नुभएको छ। उहाँले गहिराईमा पुगेर रचना गरिएका कविताले सार्थकता पाउने पनि बताउनुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव महादेव पन्थले छोटो समयमा उल्लेख्य कवि साहित्यकारहरूको उपस्थिति रहेको बताउनु भएको छ। उहाँले कविता प्रतियोगिता प्रतिभाको प्रस्फुटन हुने अवसर भएको र प्रदेशप्रतिको सम्झना र अपनत्व पनि प्राप्त हुने बताउनु भएको छ। कार्यक्रममा निर्णायक मण्डलका संयोजक ऋषिराम भूषालले कविहरू धैर्य र गहन अध्ययनशील हुनुपर्ने बताउनुभयो। कार्यक्रममा ऋषिराम भूषाल, नारद गौतम, बिनु पछाइले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। खुल्ला कविता प्रतियोगितामा प्रदेशभरिबाट 48 जनाले सहभागिता रहेकोमा मूल्याङ्कन समितिको मूल्याङ्कनबाट 15 जनाको कविता छोटो सूचीमा परेको संयोजक मन्त्रालयका उपसचिव थानेश्वर गेवालीले जानकारी दिनुभएको छ। कार्यक्रम शाखा अधिकृत हरिलाल अर्यालको सञ्चालनमा सम्पन्न भएको थियो। कपिलवस्तुको मायादेवी गाउँपालिकाको वडा नम्बर 3 फुलिकामा 3 करोड 46 लाखको लागतमा 25 मिटर लामो डबल लेनको पक्की पुल बन्ने भएको छ। एक भव्य समारोहका बीच प्रदेश सांसद विष्णु पन्थीले पुलको शिलान्यास गर्नुभएको छ। शिलान्यास गर्दै लुम्बिनी प्रदेशका सांसद पन्थीले पञ्चायतदेखि जनताले माग गरे पनि कुनै सरकारले सुनवाई नगरेकोमा यसपालि लुम्बिनी प्रदेश सरकारले पुलका लागि बजेट विनियोजन गरेको बताउनु भएको छ।
लामो समयको प्रतीक्षापछि यो पुल आजबाट हामी प्रारम्भ गर्दैछौँ। यहाँका जनताको धेरै लामो चाहिँ चाहना थियो। तपाईँ पुल देखिराख्नु भएको छ, पुल कति पनि दुःख थियो। हामी यति भर्खरै विद्यालय चलाइरहेका छौँ। विद्यालयमा जाने केटाकेटीलाई समेत समस्या थियो, आवत जावतमा पुरै समस्या थियो। अब पचेरा चाहिँ देखि चाकटचौडा चाहिँ जोड्ने सडक र पिपरा चाकटचौडाको बोगदीदेखि यो सडकलाई हामीले बिचमा चाहिँ सडक पनि बनाउँछौँ।
18 महिनामा निर्माण सम्पन्न हुने भनिएकोमा एक वर्षभित्रै काम सम्पन्न गर्न ठेकेदार पक्षलाई विशेष आग्रह गर्दै कुनै असुविधा परेमा सघाउन पालिका प्रमुख उपप्रमुखलाई सांसद पन्थीले निर्देशन समेत दिनुभयो। शिलान्यास समारोहका बीच धार्मिक विधिअनुसार भएको पूजामा प्रदेश सांसद सुषमा यादव, मायादेवी गाउँपालिकाका उपाध्यक्ष गीता तिवारी, वडाध्यक्ष सुखदेव तिवारीको सहभागिता थियो। फुलीका आधारभूत निमाविसँगै रहेको उक्त खोलामा पुल बन्न नसक्दा बालबालिका समेत उच्च जोखिममा परेको वडाध्यक्ष तिवारीले बताउनुभयो। प्रदेश सांसद पन्थीले गरेको पहल सार्थक भएको र यसले 20 गाउँका जनतालाई प्रत्यक्ष फाइदा पुर्याउने तिवारीको भनाइ छ।
त्यही हो, हामी त सुरुदेखि नै पञ्चायतकालदेखि नै यो माग गर्दा गर्दै गर्दा गर्दै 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 कसैले चाहिँ पनि हामीले अनुरोध गर्दा गर्दै उहाँको प्रयासले नै यो सुरु हुन लागेको हो।
बाणगङ्गा नगर आफैमा समृद्धिको यात्रामा रहे पनि त्यो सँगै सीमा जोडिएको फुलिकामा पुल बन्न नसक्दा विगतमा एकजना विद्यार्थीले सोही नदी तर्दा ज्यान गुमाउनु परेको थियो। फुलिकावासीले लामो प्रतीक्षापछि पुल बन्न थालेकोमा उत्साहपूर्वक शिलान्यास समारोहमा सहभागी जनाएका थिए भने लुम्बिनी प्रदेश सरकारलाई विशेष धन्यवाद पनि दिएका छन्। दाङ उपत्यकामा सिँचाइ उपलब्ध गराउन थालिएका ठूला तथा साना आयोजनाहरूले गति लिन थालेका छन्। विभिन्न समयमा स्थापना भएका सिँचाइका ठूला विकास आयोजना र जिल्ला स्तरका सिँचाइका आयोजनाले सिँचाइको विकासमा गति दिन लागेका हुन्। गौरवका आयोजनाहरू बृहत दाङ उपत्यका सिँचाइ आयोजना, प्रगन्ना तथा बड्कापथ सिँचाइ आयोजना जिल्लामा राष्ट्रिय गौरवका आयोजनाका रूपमा सञ्चालन भइरहेका छन्। प्रगन्ना तथा बड्कापथ आयोजना सञ्चालन भइरहेका बेलामा लुम्बिनी प्रदेश सरकारले त्यसको व्यवस्थापन कार्यालय भन्दै छुट्टै कार्यालय स्थापना समेत गरेको छ। 2072 सालमा स्थापना भएको प्रदेश सरकारको व्यवस्थापन कार्यालयले सिँचाइ प्रणालीबाट व्यवस्थापन गरिरहेको कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख इन्जिनियर ईश्वर पाखवाले कार्यालयले 5800 हेक्टर जमिनको सिँचाइका लागि व्यवस्थापनको काम गरिरहेको बताउनु भएको छ। 12 महिना नै सिँचाइको व्यवस्थापन गर्ने गरी कार्यालयले काम गरिरहेको र यस वर्ष 8.5 करोड रुपैयाँ आई काम भइरहेको प्रमुख पाखवाले बताउनु भएको छ। यसै जिल्लामा जनताको तटबन्ध कार्यालय, भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले जिल्लाको सिँचाइ विकासका लागि काम गरिरहेको छ। दाङमा 65,000 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 38,000 हेक्टरमा मात्रै खेती भइरहेको छ। जिल्लामा सञ्चालन भएका सबै आयोजना र परियोजनाले योजना अनुसार काम गरे जिल्ला पूर्ण रूपमा सिंचित हुनेछ।
लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ भलाकुसारी स्तम्भ। आज हामीले लुम्बिनी प्रदेशको खेल क्षेत्रका लागि के कस्ता कामहरू भएका छन्, साथै खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि के भइरहेको छ, साथै सँगसँगै आगामी योजनाहरू के कस्ता रहेका छन् भन्ने विषयमा युवा तथा खेलकुद शाखाका अधिकृत विष्णु प्रसाद पन्थीसँग भलाकुसारी गरेका छौँ। लागौँ महत्त्वपूर्ण भलाकुसारीतर्फ। लुम्बिनी प्रदेशमा खेलकुद विकासको मुख्य सम्भावनाका क्षेत्रहरू कुन कुन हुन्, यो विषयमा प्रकाश पारिदिनुहोस् न।
लुम्बिनी प्रदेश आफैमा विविधतायुक्त क्षेत्र हो। यसमा चाहिँ हिमाली, पहाडी र तराई तीन प्रकारका जिल्लाहरू अवस्थित रहेको छ। हामी यहाँ चाहिँ तराईको चाहिँ समथर भूभागदेखि पहाड हिमाल हुँदै विभिन्न प्रकारका खेलकुद गतिविधिहरू हामी सञ्चालन गर्न सक्छौँ। यहाँ उच्च हिमाली क्षेत्रमा, रुकुम पूर्व जिल्लामा उच्च हिमाली क्षेत्रमा चाहिँ जुन खेल पर्यटनको पनि विकास गर्ने सम्भावना रहेको छ। त्यो हिसाबले हेर्दा लुम्बिनी प्रदेश सम्भावनाको हिसाबले चाहिँ अत्यन्तै राम्रो छ र अहिले वर्तमानमा पनि खेलकुदका क्षेत्रहरूमा यहाँका खेलाडीहरूले चाहिँ राम्रो गरिरहेछन्।
प्रदेश सरकारको लगानीमा निर्माण भएको र हुँदै गरेका रङ्गशालाहरू कहाँ कहाँ बन्दैछन्, यो विषयमा भनिदिनुहोस् न।
प्रदेश सरकारले मुख्यतया दुईवटा ठुला रङ्गशालाहरू, सार्क स्तरका रङ्गशालाहरूको प्रोजेक्ट अगाडि सारेको छ। विशेष गरेर रूपन्देहीमा उजिर सिंह रङ्गशाला भन्ने जुन रङ्गशाला रहेको छ त्यसलाई हामी चाहिँ प्रदेशकै गौरवको योजनाको रूपमा सार्क स्तरको चाहिँ रङ्गशालाको रूपमा विकास गर्ने उद्देश्यले यो वर्ष हामी 4 करोड बजेट विनियोजन गरेका छौँ। त्यहाँ अहिले वातावरणीय प्रभाव मूल्याङ्कनको कार्यक्रम भइरहेको छ र यो वातावरणीय प्रभाव मूल्याङ्कनको चाहिँ प्रतिवेदन आइसकेपछि बुटोल नगरपालिका मार्फत त्यो काम भइरहेको छ। त्यो आयो भने यो चाहिँ टेन्डर प्रक्रियामा जान्छ। र अर्को दाङको चाहिँ घोराईमा नेत्रलाल अभागी रङ्गशाला भन्ने छ, त्यसको लागि हामीले 7 करोड बजेटको विनियोजन गरेका छौँ र त्यो रङ्गशालाको पनि वातावरणीय प्रभावको मूल्याङ्कनको काम सम्पन्न भयो भने त्यसपछि यो पनि टेन्डर प्रक्रियामा अगाडि बढ्ने छ। यसरी दुईवटा सार्क स्तरको चाहिँ ठुला प्रोजेक्ट हामी अगाडि सारेका छौँ भने विभिन्न चाहिँ जिल्लाको स्थानीय तहहरूमा एक स्थानीय तह एक खेल मैदानको कन्सेप्ट अनुसार अहिले हामी यो वर्ष एउटा जिल्लामा दुईवटा स्थानीय तहसँग दुईवटा स्थानीय तहमा उनीहरूसँग साझेदारीमा खेलकुद पूर्वाधारको विकास गरिरहेका छौँ। र त्यस्तै विद्यालयभित्र पनि खेलकुदका चाहिँ वातावरणहरू, खेलकुदका संरचनाहरूको सुधार गर्नुपर्छ भन्ने प्रदेश सरकारको सोच रहेको हुनाले त्यो विद्यालयहरूसँग पनि साझेदारी गरेर विद्यालयका खेल संरचनाहरू, जुन विद्यमान खेल संरचनाहरू छन् त्यसको चाहिँ निर्माण गर्ने अथवा त्यसलाई चाहिँ मर्मत गर्ने कार्यक्रमहरू पनि हामीले अगाडि सारेका छौँ।
तपाईँले खेलकुदको सम्भावना छ भनेर भनिरहँदाखेरि खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि, उनीहरूलाई हौसला प्रदान गर्नको लागि चाहिँ के कस्ता कामहरू भएका छन्?
हामीले खेलकुदलाई मुख्य गरेर एउटा चाहिँ पूर्वाधार निर्माणबाट अगाडि बढाइरहेका छौँ र पूर्वाधार निर्माणले मात्रै खेल क्षेत्रको समग्र विकास हुन सक्दैन, त्यो एउटा पाटो हो। त्यससँगै चाहिँ विभिन्न खालका खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्ने र खेलकुद प्रतियोगिताहरू सञ्चालन गरेर स्थानीय स्तरबाटै चाहिँ लुकेर रहेका खेल प्रतिभाहरूलाई बाहिर ल्याउने र खेलाडीको उत्पादन गर्ने, त्यो तरिकाले मुख्य गरेर हामीले चाहिँ मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता भन्ने चाहिँ आयोजना गर्छौँ र त्यो स्थानीय स्तरमा पहिला गर्छौँ, त्यसपछि जिल्ला स्तरमा र जिल्ला स्तरमा गरिसकेपछि प्रदेश स्तरमा, त्यसरी एउटा ठुलो इभेन्टको रूपमा रहेको छ। र यस अलावा विभिन्न चाहिँ खेल सम्बन्धी संस्थाहरूले गर्ने खेलकुद प्रतियोगिता आयोजनाका कुराहरूमा त्यसमा पनि हामीले लगानी गरेर विभिन्न खेल प्रवर्धन गर्ने कार्यक्रमहरू पनि राखिरहेका छौँ। र एउटा यो प्रतियोगिता आयोजनाको कुराहरू भयो भने अर्को चाहिँ जुन खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने, पुरस्कृत गर्ने त्यो कुराहरू पनि हामीले गरिरहेका छौँ। गत वर्ष सार्क स्तरमा चाहिँ सार्क प्रतियोगितामा यस प्रदेशबाट विभिन्न पदकहरू प्राप्त गर्ने खेलाडीहरू करिब चाहिँ 48 जना खेलाडीहरूलाई हामीले नगद पुरस्कार र प्रशंसा पत्रसहित प्रदेश स्थापना दिवसको अवसरमा उहाँहरूलाई चाहिँ पुरस्कृत गरेका थियौँ। ती तरिकाले हामीले चाहिँ विभिन्न खेलाडीहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने, विभिन्न खेल प्रतियोगिताहरूको आयोजना गर्ने र चाहिँ खेल पूर्वाधारहरूको विकास गर्ने, यो समग्र प्याकेजमै खेलकुदको विकासको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
खेलकुदलाई एउटा आयाम मानिए पनि बजेटमा चाहिँ महत्त्व दिएन, लगानीमा महत्त्व दिएन भन्ने युवाहरूको गुनासो पनि छ नि, यसप्रति के भन्नुहुन्छ?
गत वर्षदेखि नै हामीले चाहिँ बजेटमा चाहिँ प्राथमिकता त दिँदै आएका छौँ, तर यो वर्ष अलिकति कोभिडको कारणले प्रदेश सरकारको सीमित स्रोत साधनका बावजुद अलिक कोभिडको स्वास्थ्यको क्षेत्रमा अलिक बढी बजेट विनियोजन गर्नुपर्ने हुनाले यो क्षेत्रमा अलिकति थोरै भएको हो कि भन्ने पनि छ। तर पनि हामीले चाहिँ जुन बजेटको चाहिँ विनियोजन गरेका छौँ त्यसलाई अत्यन्तै वैज्ञानिक तरिकाले त्यसबाट चाहिँ सीमित स्रोत साधनका बावजुद पनि उच्चतम प्रतिफल प्राप्त हुने तरिकाले त्यसलाई हामी एलोकेसन गरेका छौँ र त्यो कार्यान्वयन गर्छौँ। र आगामी दिनमा प्रदेश सरकारले चाहिँ खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ र समग्र युवाहरूको विकास र खेलकुदको विकासको लागि हामीले यसलाई बजेटलाई चाहिँ हामी बढोत्तरी गर्दै लान्छौँ।
खेलकुदलाई उच्च प्राथमिकता राखेको छ भनेर भनिरहँदाखेरि कति बजेट विनियोजन भएको छ अहिलेको आर्थिक वर्षमा?
यो वर्ष हामी खेलकुदमा प्रत्यक्ष रूपमा चाहिँ विभिन्न पूर्वाधारहरू निर्माण र चाहिँ खेल प्रतियोगिताहरू आयोजना गर्नको लागि करिब 17 करोड बजेट विनियोजन गरेका छौँ।
अबका कार्ययोजनाहरू कस्तो बनाउनु भएको छ खेलकुद क्षेत्रलाई अझै अगाडि बढाउनका लागि, सँगसँगै खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि चाहिँ अबका योजनाहरू, कार्ययोजनाहरू के कस्ता रहेका छन्, यो विषयमा भनिदिनुहोस् न।
अब यसमा के छ भन्नुहुन्छ भने सङ्घीय सरकारले पनि 15 योजना मार्फत विभिन्न विषय क्षेत्रहरूलाई चाहिँ कसरी अगाडि लाने भन्ने एउटा चाहिँ दिशानिर्देश गरेको छ। त्यहाँ खेलकुदको सम्बन्धमा पनि स्पष्ट व्यवस्था गरेको छ। त्यही बमोजिम हामीले प्रदेश सरकारले पनि हाम्रो प्रथम आवधिक योजनामा खेलकुद र युवा क्षेत्रलाई कसरी अगाडि लाने, त्यसका रणनीतिहरू के हुने, कार्यनीतिहरू के हुने, उद्देश्यहरू के हुने भनेर हामी चाहिँ त्यसलाई चाहिँ दिशानिर्देश गरेका छौँ। त्यही अनुसारले विद्यमान हाम्रो चाहिँ आवधिक योजना अनुसार हामी बजेट चाहिँ एलोकेसन गर्छौँ र हाम्रा वार्षिक कार्यक्रमहरू चाहिँ हामी तय गर्छौँ। र मैले अघि नै तपाईँलाई भनिसकेको छु, हामीले तीनवटा पाटोमा चाहिँ मुख्य गरेर ध्यान दिन्छौँ खेलकुदमा। एउटा पूर्वाधार, गुणस्तरीय पूर्वाधार, अन्तर्राष्ट्रिय स्तरका पूर्वाधारहरू बनाउँछौँ र त्यो पूर्वाधारहरूको सँगसँगै हामी चाहिँ खेलाडीहरूको चाहिँ उत्पादनको लागि विभिन्न प्रतियोगिताहरू आयोजना गर्छौँ, प्रदेश सरकार आफैले गर्छ। यस्ता प्रतियोगिताहरू हामीले चाहिँ गत साल कोभिडको कारणले अलिक गर्न सकिएन। अघिल्लो वर्ष मुख्यमन्त्री रनिङ सिल्ड भन्ने हामी सञ्चालन गरेका थियौँ र त्यो गत वर्ष पनि कोभिडको चाहिँ यो प्रभाव आउनभन्दा अगाडि विभिन्न संस्थाहरूसँग सहकार्य गरेर हामी 5-6 वटा जति प्रतियोगिताहरू प्रदेश स्तरका हामी गरिसकेका छौँ र यो वर्ष पनि त्यसरी हामी कार्यक्रमहरू राखिरहेका छौँ। मैले जोड्दै थिएँ, एउटा चाहिँ पूर्वाधार निर्माणको कुरा भयो, अर्को चाहिँ तपाईँको चाहिँ प्रतियोगिताहरू आयोजना गर्ने र अर्को चाहिँ खेल प्रतिभाहरू चाहिँ जहाँ छन् तिनीहरूलाई चाहिँ सम्मान गर्ने, प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने, यसरी तीनवटा पाटाको एकीकृत रूपबाट हामी प्याकेजमा यो चाहिँ खेलकुद क्षेत्रको विकासको लागि अगाडि बढिरहेका छौँ। आगामी दिनमा पनि हामी यही कुराहरूलाई कन्टिन्यू गर्छौँ।
प्रदेशका खेलाडीले राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान बनाएर गर्व गर्ने लायक कुनै कामहरू गर्नुभएको तपाईँहरूलाई स्मरण छ?
छ। अब एउटा चाहिँ जुन राष्ट्रियताको कुराहरू छ, राष्ट्रिय एकता र अखण्डताको कुराहरू, राष्ट्रियताका कुराहरूलाई मजबुत गराउनको लागि र हाम्रो चाहिँ जुन हाम्रो राष्ट्रिय रूपमा रहेको एउटा गुडविल छ, यो गुडविललाई अन्तर्राष्ट्रिय स्तरसम्मै चाहिँ फैलाउनको लागि खेलाडीहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। विशेष गरेर गत वर्ष नै भएको चाहिँ सार्क प्रतियोगितामा होइन उत्कृष्ट प्रदर्शन गरे नेपाली खेलाडीहरूले, त्यसबाट पनि चाहिँ राम्रो गरिरहेका छन्। विभिन्न अन्तर्राष्ट्रिय स्तरमा भएका क्लबहरूसँग पनि आबद्ध भएर विभिन्न फुटबल होइन अनि पछि क्रिकेट लगायतका विभिन्न प्रतियोगिताहरूमा खेलाडीहरूले उच्च प्रदर्शन गर्दै त्यहाँ गएर चाहिँ नेपालीको सान माथि बढाउनु भएको छ, राम्रो कुरा गर्नुभएको छ। प्रदेशको पनि गर्नुभएको छ। अलिकति छुटेको पाटो जोडौँ जस्तो लाग्यो। एउटा हाम्रो चाहिँ जुन खेलकुद एकाडेमी स्थापना गर्ने भन्ने कार्यक्रम पनि छ। प्रदेश सरकारकै लगानीमा विभिन्न खेलसँग सम्बन्धित रहेर खेलकुद एकाडेमीहरूको स्थापना गरेर त्यहाँ खेल प्रतिभाहरूलाई ल्याएर राखेर 12 जिल्लाका खेल प्रतिभाहरू ल्याएर राखेर त्यहाँ एउटा चाहिँ राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने तरिकाले हामीले यो वर्ष फुटबल र क्रिकेटमा चाहिँ त्यो खेलकुद एकाडेमी स्थापना गर्ने भनेर केही सीमित बजेटको सुरुवात गरेका छौँ। यो कार्यक्रम पनि हामी अगाडि बढ्दैछौँ। अब यो हामी प्रकाशन गरेका छौँ। हाम्रो लगानी गर्ने भनेको क्रिकेट र चाहिँ फुटबलको लागि यो वर्ष फुटबलको लागि चाहिँ आइसकेको छ त्यसको प्रस्तावना, एन्फाबाट चाहिँ त्यो प्रस्तावना आइसकेको छ र क्रिकेटको लागि पनि सायद हाम्रो चाहिँ क्यानले त्यो चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको छ। उहाँहरूसँग सहकार्य गरेर हामी चाहिँ यी दुईवटा खेलमा चाहिँ अहिले सुरु गर्छौँ र बिस्तारै यो योजनालाई पनि खेलकुद एकाडेमी स्थापना प्रदेश सरकारबाट गरेर अगाडि लाने कुराहरूमा विस्तार गर्दैछौँ। र यसमा चाहिँ तपाईँहरू जस्तो चाहिँ मिडियाहरूको पनि यसरी नेपाल सरकारका प्रदेश सरकारका कुराहरूलाई मिडियामा ल्याइदिनु हो, चाहिँ सार्वजनिक रूपमा गरिदिनु हो भने यो पनि तपाईँहरूको चाहिँ महत्त्वपूर्ण योगदान कुरा हो। यसलाई पनि तपाईँहरूको तर्फबाट गरेको कुराहरूलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।
यति बेला भनौँ खेलाडीहरूले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ रेडियो मार्फत र टेलिभिजन मार्फत। सँगसँगै लुम्बिनी प्रदेशवासी जनतालाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
हाम्रो सीमित स्रोत साधनको बावजुद हामी समग्र रूपमै अब चाहिँ सरकारका शासकीय क्रियाकलापहरू मध्येको एउटा कुरा यो चाहिँ खेलकुदको विकासको लागि पनि हामी लागि परेका छौँ। हामीसँग स्रोत र साधन सीमित छ, तथापि यो सीमित स्रोत र साधनलाई उपयोग गरेर उच्चतम प्रतिफल कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूमा हामी लागि परेका छौँ। यसमा तपाईँहरू जस्तो खेलाडीहरूको चाहिँ ऊर्जा सहयोगको पनि हामी अपेक्षा गरेका छौँ र तपाईँहरू उच्च मनोबलका साथ आफ्नो खेल गतिविधिमा लाग्नुहोस् र प्रदेश सरकार तपाईँहरूको चाहिँ सँगसँगै रहनेछ, हातेमालो गर्नेछ भन्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ।
हस् त, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। नमस्कार।
समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा प्रदेशका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यतिन्जेल हामीले गतिविधि भलाकुसारी हेरिसक्यौँ। खेल क्षेत्रका समस्या के कस्ता रहेका छन्, खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि के गर्नु पर्ला भनेर विभिन्न जिल्लाका खेलाडीहरूसँग सोधेका छौँ। एकैछिन खेलाडीहरूको प्रतिक्रिया हेरौँ।
मेरो नाम विष्णु पाण्डे, मेरो घर हर्मीचौर गुल्मी। हेर्नु पर्दाखेरि कस्तो छ भन्दाखेरि यहाँ चाहिँ रेगुलर गेम्सहरू भइरहेको हुन्छ। हजुरहरूले नेपालमा अरू जुनसुकै जिल्ला हेर्नुहोस्, कुनै जिल्लामा पनि 50 ओभर्स गेम चाहिँ भइरहेको छैन। इभन can नहुँदा पनि रूपन्देही जिल्लाले चाहिँ 50 ओभर्स गेम सुपर लिगहरू रेगुलर गराइरहेको छ। यस्तै टिपिएलहरूदेखि लिएर अरू इन्टर कलेजदेखि लिएर सबै स्कुल लेभल, एज लेभल सब गेमहरू चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ प्लेयरले राम्रो एक्सपोजर पाइरहेको छ। गेमहरू त सबै भइरहेको छ, गेममा चाहिँ कुनै कमी चाहिँ छोड्नु भएको छैन लुम्बिनी प्रदेशले। बट अलिकति चाहिँ हुन्छ प्लेयर्सहरू, म्याक्सिमम् प्लेयर्सहरू चाहिँ भनौँ न फाइनेन्सियल कन्डिसन प्लेयरहरूको अलि अभाव नै हुन्छ। अनि हो त्यो सिचुएसन मात्र ह्यान्डल गर्ने र प्र्याक्टिस गर्नको लागि अझै पनि जस्तै यहाँ अहिले रूपन्देहीमा हाल हेर्नुहुन्छ भने एउटा यो ग्राउन्ड राम्रो छ, अरू ग्राउन्ड चाहिँ बल्ल बन्ने सिचुएसनमा मात्रै छ, कुरा मात्रै भइरहेछ, पुरै बनिसकेको छैन। यो ग्राउन्ड चाहिँ एकदम राम्रो छ। यही लेभलको अरू ग्राउन्डहरू हुने हो भने जस्तै भैरवमा एउटा भयो, यस्तै अरू जस्तै शीतलनगर, लम्टैया, यिनीहरू बन्ने सिचुएसनमा छन्। बनेर सक्यो भने चाहिँ प्लेयरले अझै धेरै गेम पाउँछ, अझै धेरै आफ्नो एक्सपोजरहरू पाउँछ, चाहिँ गेम देखाउने ठाउँहरू पाउँछ।
मेरो नाम करण विक हो, म रोल्पाबाट बिलोङ गर्छु। प्रदेश सरकारले अर्को सपोर्ट गर्नु पर्यो खेलाडीहरूलाई। त्यहाँ एउटा ग्राउन्ड भी छैनन्, नेट नोट केही छैनन्, हल्का त्यहाँ सहयोग दिनु पर्यो। अरू कोही कोही मिडल क्लासभन्दा बच्चा हुन्छन्, तिनीहरूलाई हल्का सहयोग दिनु पर्यो सरकारहरूलाई।
मेरो नाम चाहिँ अशोक पौडेल होइन, म चाहिँ गुल्मी हुगा। अब जस्तै कि यो 50 ओभर्स ओडी म्याच जस्तै अब 2 डेजमा चाहिँ परिवर्तन गर्नुपर्छ। अब जस्तै कि हामीले वाइट बल मात्रै भएन, रेड बल चाहिँ हामीले खेलेकै छैनौँ भनौँ न। अब जस्तै रेड बल म्याचेसहरू हुँदैन 2 डेज, अब 3 डेज होइन, अब टेस्ट म्याचहरू हुनु पर्यो। अब ग्राउन्ड पनि अब जस्तै कि लामो फर्मेटै गेमहरू भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ नि त नि, पछिको लागि ओडिआईको लागि सजिलो हुन्छ। अनि T20 मात्रै गेम भइरहेको छ। अब यो जस्तै कि यस्तो गेमहरू चाहिँ अलि धेरै हुनु पर्यो। अब समस्या अब सुरुमा त अब स्ट्यान्डर्ड गेमहरू भएन, अनि त्यसपछि आउँछ ट्रेनिङको। अनि त्यसपछि अब पढ्ने विद्यार्थीहरूले अलि राम्ररी चाहिँ अब पढाइ र खेललाई कन्टिन्युटी गर्ने इन्भाइरोमेन्ट भएन। अब कलेजले पनि अब जस्तै कि खेल्ने मान्छेहरूलाई स्कलरसिपहरू अब यस्तो भयो भने हामीलाई प्रोत्साहन हुन्छ नि त नि। गेमहरू सकेसम्म धेरै गराउन् अनि अपर्च्युनिटिजहरू गरेर राखुन्। अब भत्ताहरू जस्तै हुन्छ नि, तिनीहरूले भयो भने हामीलाई पकेट मनी नै पुग्यो। त्यसपछि हामीलाई खेल्ने सामानहरू अब क्रिकेटको महँगो हुन्छ, किन्नलाई नि सहयोग भयो नि त नि। स्कलरसिपहरू कलेजहरूमा प्रदान गऱ्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई।
मेरो नाम सरोज भूषाल, कपिलवस्तुबाट। म प्रत्यक्ष रूपले हेर्दाखेरि चाहिँ ठिक छ लुम्बिनी प्रदेशको, तर यसलाई चाहिँ अब यथावत मुनिको स्तरबाट हेर्ने हो भने चाहिँ अलि यो ठिक छैन। तपाईँको रूपन्देही चाहिँ एकदम अगाडि छ, एकदम डेभलप छ। जस्तो म कपिलवस्तुबाट रिलेट गर्छु, कपिलवस्तु जस्ता धेरै जिल्लाहरू छन् हाम्रो यो प्रदेशमा, प्रदेश नम्बर 5 मा। तिनी जिल्लाहरूमा चाहिँ अलिकति स्थानीय तहदेखि नै निकाल्न सक्यो भने चाहिँ राम्रो राम्रो खेलाडीहरू निक्लिन सक्छ। किनकि मभन्दा मेरो पछाडिको केटाहरू राम्रो राम्रो खेल्ने केटाहरूले पनि चान्सेस अपर्च्युनिटी पाइरहेको छैन। प्रदेशको चाहिँ अब हाम्रो दाङ र रूपन्देहीमा चाहिँ एकदम राम्रो भइरहेछ, तर त्यो बाहेक अरू जिल्लामा चाहिँ मैले खासै देखेको चाहिँ मान्दैन।
प्रशान्त अर्याल, घर चाहिँ गुल्मी। एकदम ठुलो समस्या भनेको त घर परिवारको सपोर्ट नै हो। अनि अर्को पढाइ भइहाल्यो, पढाइ सँगसँगै घर परिवारको सपोर्ट नपाउँदाखेरि खेलाडीहरू यत्तिकै गुम्सेर बसेको जस्तो मलाई लाग्छ। एकदम ट्यालेन्ट भएको खेलाडीहरू पछि परेकोले खोजेर तिनीहरूलाई ठाउँसम्म पुर्याउने अनि तिनीहरूलाई मौका दिने।
मेरो नाम ध्रुव नेउपाने अनि मेरो घर चाहिँ मणिग्राम 3 नम्बर। म ज्ञानोदय क्लबको अध्यक्ष पनि हुँ। अब गर्ने कुरामा प्रदेश सरकारले पनि आजभोलि आएर जे होस् राम्रै गर्न थाल्नुभएको छ। ठिकै छ, स्टेडियमहरू चाहिँ नि बन्दै पनि गएको छ। अनि खेलाडीहरूको लागि एकैचोटि हुने कुरा त होइन, तर बिस्तारै बिस्तारै चाहिँ नि गर्दै जानुभएको जस्तो लाग्छ मलाई पनि। चाहँदा चाहँदै पनि आफूले आर्थिक स्थितिले गर्दाखेरि अलि बस्नै पर्ने हुन्छ। कमजोर अवस्थामा आफूले चाहेको कुरालाई चाहिँ नि सक्दैन उनीहरूले प्रतिभा देखाउन, त्यो छ। त्यसकारण सरकारले चाहिँ नि अझै राम्ररी हेरिदिएर गाउँघरमा पनि यस्तै स्टेडियमहरू जस्तै नभए पनि सानोतिनो खेल्ने वातावरणहरू बनाइदिँदा झनै राम्रो हुन्छ जस्तो लाग्छ।
तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवास कपिलवस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवास कपिलवस्तु सहित रूपन्देहीका बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी चारवटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। लुम्बिनी प्रदेशका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। दर्शकवृन्द, आजको श्रृङ्खलाबाट बिदा हुने समय भइसकेको छ। बिदा हुनु पूर्व एक महत्त्वपूर्ण सामाजिक सन्देश हेरौँ।
म कसैलाई दोष दिन्न, गल्ती मेरै हो। जेब्रा क्रसिङमा पैदल यात्री बाटो काट्दै थिए। क्रस गरिहाल्छु जस्तो लाग्यो, तर मेरो अनुमान गलत भयो। स्पिडले भ्याएन। बचाउन खोज्दा खोज्दै पनि बचाउन सकिन। म पनि मरे भन्ठानेको थिएँ। ज्यान त बाँच्यो, तर मेरै कारण कसैको ज्यान गयो। जेब्रा क्रसिङमा घटना भएकोले जेल सजाय भोग्दैछु आज।
होस गर्नुहोस्, तपाईँ पनि कतै जेब्रा क्रसिङमा लापरवाही गरी सवारी हाँक्दै त हुनुहुन्न?
बाटो काट्ने पैदल यात्रीको सम्मान गरौँ। जेब्रा क्रसिङमा पैदल यात्री छन् कि ख्याल गरौँ।
अनुरोधक प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल।
आजको श्रृङ्खलामा रहेर प्रदेशभित्रका महत्त्वपूर्ण गतिविधि, भलाकुसारी, विशेष टेलिभिजन रिपोर्ट र जनावाजसँगै महत्त्वपूर्ण सन्देश हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाटगङ्गा 4 गजेहेडा, कपिलवस्तु। वा तपाईँले हेरिरहनु भएको टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै जिज्ञासा, प्रश्न वा अनुभव छन् भने राख्न सक्नुहुन्छ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म सेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।